साथीहरू, तपाईँहरूलाई चाहिँ थाहै होला, पहिला पहिला चाहिँ मलेसियामा लेबी काट्थ्यो, तर अहिले काट्दैन। तर अहिले लेबी जस्तै चाहिँ एउटा सोक्सो आएको छ, बट अलिकति डिफ्रेन्ट छ। के हो कसो हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्ने छु। सोक्सोको नाममा चाहिँ अहिले मलेसियामा चाहिँ वर्करबाट पर मन्थ चाहिँ 10 रिङ्गेट काटिरहेको अवस्था छ। अब मलाई पर्सनल रूपमा चाहिँ सोध्नु भएको छ, हाम्रो यो कम्पनीमा चाहिँ कसैको 10 रिङ्गेट काटेको छ, कसैको 12 रिङ्गेट काटेको छ, स्यालेरीको आधारमा के हो त भन्ने कुराहरू गर्नुभएको छ। सो अब उहाँहरूको चाहिँ कसैको 2000 आउँछ, कसैको 1500 आउँछ, कसैको 1700-1800 आउँछ, 2200-2300 यसरी कुरा गर्नुभयो। बट हाम्रो चाहिँ अब 2800देखि लिएर 3000 मेरै स्यालेरी आउँछ होइन। यहाँ चाहिँ के छ भन्दाखेरि 10 रिङ्गेट मात्रै काट्छ मेरो चाहिँ। अब किन काट्छ के काट्छ भन्ने कुराहरूको चाहिँ म तपाईँहरूलाई यहाँ पुरै अपडेट गराउने छु। यो सोक्सो भनेको आखिरमा के हो त, यसबाट हामीहरूले चाहिँ पैसा फिर्ता पाइन्छ कि पाइँदैन, अथवा यसबाट हामीहरूलाई के बेनिफिट छ त, त्यो कुराहरूको चाहिँ म तपाईँहरूलाई अपडेट गराउने छु। मलेसियामा हुने साथीहरूले चाहिँ यो भिडियो हेर्न जरुरी छ, आखिर सोक्सो भनेको के हो बुझ्नको लागि। र यदि तपाईँहरू इलिगल भइहाल्नु भयो भने चाहिँ तपाईँहरूले यसमा चाहिँ भाग लिन पाउनु हुँदैन। जो जो इलिगल छैन त्यो चाहिँ यसमा अवश्य पनि भाग लिन पाउँछ र भागेदार पनि छ। तपाईँहरू भाग लिनुपर्छ भन्ने छैन, तपाईँहरूलाई चाहिँ सरकारबाट नै स्वतः भागेदार गराइदिइहाल्छ। अब साथीहरू होइन, अलिकति मैले चाहिँ भिडियो रातिको टाइममा गराउँदैछु होइन, अहिले चाहिँ 11:20 भइसकेको छ, जसले गर्दा तपाईँहरूलाई चाहिँ केही डिस्टर्ब भयो भने चाहिँ इग्नोर गरिदिनु होला। तर तपाईँहरूलाई चाहिँ मैले एकदम कामको भिडियो बनाउँदैछु र भन्दैछु, अपडेट गराउँदैछु, त्यसैले चाहिँ भिडियो पुरा हेर्नु होला। सो अब हामीहरू चाहिँ सोक्सोको बारेमा कुरा गर्दाखेरि चाहिँ सोक्सो भनेको के हो त? सोक्सो भनेको चाहिँ नेपालीमा बुझ्नु पर्दा चाहिँ सामाजिक सुरक्षा संस्था, मलेसियाको है, सामाजिक सुरक्षा संस्था, सोसल सेक्युरिटी अर्गनाइजेसन भन्ने गर्छ होइन मलेसियामा चाहिँ। अब यो चाहिँ सामाजिक सुरक्षामा चाहिँ हामीहरूको चाहिँ पर मन्थ चाहिँ 10 रिङ्गेट काटिराखेको छ। यो सम्झौता भएको अहिले होइन, 2019मा प्लेन आयो। अब मलेसियाबाट नेपाल जाँदै होला यार, अब भर्खर त नेपालबाट आइयो, केही छैन। सो अब यो प्लेन नेपालतिर जाँदैछ कि कहाँ जाँदैछ त्यसलाई छोडौँ होइन। अब यो चाहिँ 2019 माघमा चाहिँ सम्झौता भएको हो होइन, मलेसिया सरकार र अब मलेसिया सरकार भनेर बुझ्नुहोस् या सोक्सो भन्नुहोस् होइन, यसबाट चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि त्यतिखेर चाहिँ सम्झौता भएको हो। बट कोभिडको कारणले हो या के को कारणले हो अहिले लागू भएको छ। त्यतिखेर पनि भनेको थियो कि 2020 जनवरीमा चाहिँ यो लागू गर्ने, बट अब त्यतिखेर लागू भएन होइन। त्यतिखेर चाहिँ कार्यकाली अब निर्देशक अब त्यहाँ हाम्रो बोर्डको राजन प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो, उहाँकै बेलामा चाहिँ यो भएको हो। अहिले चाहिँ उहाँ हुनुहुन्छ या हुनुहुन्न त्यो चाहिँ मलाई थाहा छैन, बट मैले पदमा भनेको है, उल्टो नसोच्नु होला, मैले पदमा भनेको, अहिले पदमा हुनुहुन्छ या हुनुहुन्न त्यो चाहिँ अहिले मलाई त्यति थाहा छैन। सो त्यतिखेर चाहिँ यो सम्झौता भएको हो। अब हामीलाई चाहिँ यो सोक्सो सामाजिक सुरक्षाको कोषमा चाहिँ हाम्रो 10 रिङ्गेट काटिराखेको छ भने सामान्य रूपमा तपाईँहरूले बुझ्नुहोस् कि यो एउटा इन्सुरेन्स हो। तपाईँ नेपालबाट आउँदाखेरि इन्सुरेन्स गर्नुपर्छ कि नै होइन, सेम टु सेम त्यही नै हो। तपाईँले चाहिँ नेपालबाट विदेश कुनै पनि देश जाँदाखेरि श्रम स्वीकृति लिनुपर्ने हुन्छ। यदि तपाईँलाई केही भइहाल्यो भने चाहिँ त्यहाँ श्रम स्वीकृतिले चाहिँ अब गरे बापत चाहिँ केही पैसा घरका मान्छेलाई दिन्छ होइन त। अब यो सोक्सोमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई लङ टर्म बेनिफिट, अर्को चाहिँ सर्ट टर्म बेनिफिट, यो दुईवटा कुराको चाहिँ यहाँ म तपाईँहरूलाई केही कुरा चर्चा गर्नेछु। अब लङ टर्म बेनिफिट भन्ने बित्तिकै चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि, फेरि म तपाईँहरूलाई भन्ने छु नि कस्तो अवस्थामा चाहिँ तपाईँहरूले यो सुरक्षा कोषहरू पाउनुहुन्छ होइन, कोष भन्नुहोस् या जे भन्नुहोस्, सामाजिक सुरक्षामा भाग लिइसकेपछि चाहिँ तपाईँहरूले यसको सेवा सुविधा चाहिँ सोक्सोबाट कस्तो अवस्थामा चाहिँ पाउनुहुन्छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई भन्ने छु है त। अब सर्ट टर्म बेनिफिटमा चाहिँ जस्तै तपाईँहरू चाहिँ कम्पनीभित्रै काम गर्दाखेरि तपाईँलाई चोटपटक लाग्यो, सामान्य खालको चोटपटक लाग्यो, तपाईँ बिरामी हुनुभयो भने चाहिँ तपाईँलाई चाहिँ सोक्सोले बिरामी खर्च बेहोर दिन्छ है। यो चाहिँ सर्ट टर्ममा भयो। अर्को चाहिँ के छ भन्दाखेरि long term benefit. Long term benefit भनेको चाहिँ तपाईँलाई के छ भन्दाखेरि जस्तै तपाईँ अपाङ्ग हुनुभयो भने चाहिँ तपाईँलाई अब सोक्सोको नियम आधार चाहिँ नियम अनुसार चाहिँ तपाईँलाई के कति पैसा दिन्छ त्यो अनुसारले तपाईँलाई त्यहाँ पैसा प्रोभाइड गर्छ। प्लस तपाईँको चाहिँ कति कति अब आजीवन हुन्छ कि कति समयसम्म चाहिँ यताको स्यालेरी हुन्छ कि तपाईँको स्यालेरी कति छ त्यसको हिसाबले चाहिँ केही पर्सेन्टेजको हिसाबले आजीवन दिने भन्ने कुराहरू छ। मेन चाहिँ मृत्यु, यदि तपाईँको काम गर्दा गर्दै मृत्यु भयो भने चाहिँ फेरि यो नसोच्नु होला कि तपाईँ मलेसिया हुनुहुन्छ, मलेसिया हुने बित्तिकै जहाँ जे गए पनि जे घटना भए पनि तपाईँले पाउनुहुन्छ भन्ने कुरा होइन। तपाईँले कम्पनीको काम गर्दा गर्दै तपाईँ होस्टेलमा तपाईँको घटना भयो भने पनि तपाईँले चाहिँ केही पनि यसबाट चाहिँ सेवा सुविधा पाउनु हुँदैन।
यो चाहिँ मैले सोक्सोको वैधानिक नियमहरू चाहिँ भन्दैछु, जुन सोक्सोमा लेखिएका कुराहरू जुन लागू भएका भनौँ न, अब उसले लागू गरेका कुराहरू अनुसार, र म आफ्नो ओपिनियन पनि भन्ने छु, यो होला या नहोला, के हो कसो हो भन्ने कुराहरू होइन। हो, तपाईँलाई चाहिँ यदि काम गर्दा गर्दै केही कारणवश अब कसरी कसरी हुन्छ, काम गर्दाखेरि तपाईँको ल मानौ कोही नेपाली दाजुभाइहरूको चाहिँ मलेसियामा मृत्यु भइहाल्यो भने त्यो मृत्यु खर्च अब यहाँबाट जाने होइन, 6500 कति कति लाग्छ, त्योभन्दा बढी पनि लाग्न सक्छ, तर मैले एउटा म्याक्सिमम् भन्दैछु होइन, 6500 ल मानौ एउटा मिनिमम मानिदिउँ, यो खर्च पनि बेहोर दिन्छ जुन बक्सामा जाने। अनि अर्को चाहिँ 2000 घरको मान्छेलाई प्रोभाइड गर्ने भनेर चाहिँ भनेको छ। अनि तपाईँहरूलाई चाहिँ यसमा यदि मृत्यु भएको खण्डमा चाहिँ उताको नेपालको बोर्डले चाहिँ हाम्रो कागजपत्र ट्याकटुक मिलाइदियो भने चाहिँ आजीवन तपाईँको काम गर्ने कम्पनीमा कति तलब छ त्यसको 90% चाहिँ तपाईँको घरका हकदारलाई चाहिँ 90%सम्म चाहिँ आजीवन प्रोभाइड गर्ने भनेर पनि भनेको छ। अब यो कतिको लागु हुन्छ त्यो त मलाई पनि थाहा छैन, तर यही नै भनेको छ। यसमा चाहिँ इलिगलले यो सेवा सुविधा लिन पाउनु हुँदैन होइन, तपाईँहरूले पाउने भनेको चाहिँ लिगल भएको मान्छेहरूले मात्रै हो। सो अब तपाईँहरूले चाहिँ यहाँ बुझिसक्नुभएको होला। यति हो कि साथीहरू, मेरो ओपिनियनमा चाहिँ भन्नुपर्दा चाहिँ यदि तपाईँले चाहिँ नेपालमा पनि सुरक्षा कोष भन्ने चाहिँ सुन्नुभएको थियो होला, त्यसबाट चाहिँ यति यति वर्ष पुगेपछि चाहिँ अब भत्ता पाइने भन्ने कुराहरू थियो होइन। त्यो भत्ता कहाँ कहाँ गयो, सेलाएर गयो। मैले पनि पैसा तिरेको, श्रम गर्दाखेरि 2000 रुपियाँ तिरेको र आएको थिएँ, त्यो पैसा नेपाल सरकारलाई नै भयो। यो पनि एउटा मलेसिया सरकारकै चलखेल हो। ल तपाईँहरूले बुझ्न सक्नुहुन्छ र तपाईँहरूले थाहा पाएकै कुरा हो, श्रम गरेर चाहिँ विदेशतिर आउनुपर्छ, श्रम नगरेर चाहिँ विदेश आउन पाइँदैन भन्ने कुराहरू तपाईँहरूले सुन्नुभएको होला होइन। यदि तपाईँको चाहिँ श्रम गरेर आए बापत चाहिँ तपाईँको विदेशमा चाहिँ केही गरी चाहिँ मृत्यु भयो भने चाहिँ तपाईँले नेपालको अनुसार चाहिँ 7 लाख 7.5 लाख छ कि, कसैले 15 लाख, कसैले के भन्छ 9 लाख होइन, त्यही अनुसारले कुराहरू गर्छन्। जति जे छ त्यो पाउने पैसा पनि तपाईँहरूलाई यदि लिन जानु पर्यो भने धाउनु पर्ने हुन्छ श्रम मन्त्रालयमा, अनि मात्र पैसा पाइन्छ। कम त धाउनुपर्छ, त्यो पनि पैसा दलेले यहाँदेखि यहाँ कहाँ कहाँदेखि खाइदिन्छ होइन, जसले गर्दा त्यो पैसा पनि हामीहरूलाई पाउँदा पाउँदा एकदम कम या अथवा तपाईँहरूले सितिमिति पैसा नै पाउनुहुन्न। अब जुन पैसा उठिरहेको छ नि, अब मिनिमम ल 10 रिङ्गेटको हिसाब गर्ने हो भने चाहिँ मलेसियामा चाहिँ अहिले 3 लाख मान्छे छ है, 3 लाख मान्छे छ। 10 रुपियाँको 10 रिङ्गेटको दरले पनि एक महिनामा चाहिँ 30 लाख रिङ्गेट उठ्ने गर्छ। अब 30 लाख रिङ्गेट उठ्यो भने वर्षमा कति उठ्यो त? 3 करोड 60 लाख रिङ्गेट यति उठ्छ। यदि नेपालीमा कन्भर्ट गर्ने हो भने 1 अरब 80 करोड चाहिँ वार्षिक रूपमा उठ्ने गर्छ। यो मलेसिया सरकारकै संस्था हो र नेपालको श्रम मन्त्रालयबाट पनि यो अब सरकारैबाट भनिदिउँ न होइन, पारित भइसकेको नीति नियममा हस्ताक्षर भइसकेको हो। अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले यसबाट ल मानिलियो हामीहरू 10 वर्ष भइसक्यो होइन, अब भर्खरै काट्दैछ। अब हामीहरूको चाहिँ यहाँ केही भइहाल्यो भने चाहिँ अब हाम्रो घरको मान्छेले यो कुराको ज्ञान छ भने लड्न सक्यो भने पाउलान्, नत्र भने चाहिँ यो केही सेवा सुविधा पाउनेवाला छैनन्। अब हाम्रो कम्पनीमा ल यो सेवा सुविधा नभएकै थियो, मलाई राम्रो थियो, किनकि जति बिरामी भए पनि हाम्रो कम्पनीले बेहोरिरहेको थियो त। यो 10 रिङ्गेट पनि आखिर पैसा नै हो। यदि वर्षको हेर्ने हो भने त चल 120 रुपियाँ त गयो भन्ने हुन्छ, तर 120 रुपियाँ पनि पैसा त हो, जो कि तपाईँको अहिले 32को रेट चलिरहेको छ होइन। यसलाई पनि हिसाब गर्न सक्नुहुन्छ। यदि तपाईँ 10 वर्ष बस्नुभयो भने तपाईँको अझ कति पैसा जान्छ त्यहाँ पनि छ। मेरो कम्पनीको लागि चाहिँ यो नभएकै राम्रो थियो र प्राय मान्छे सितिमिति हर बखत बिरामी पर्छ भन्ने पनि छैन, तर एउटा यदि ल ठिकै छ यसको सेवा सुविधा अनुसार चाहिँ होइन, सेवा सुविधा अनुसार चाहिँ दिन्छ भने चाहिँ राम्रो हो। अब दिएन भने चाहिँ अलि दिँदैन जस्तो पनि लाग्छ क्या मलाई, किनकि नेपालको सन्दर्भ नेपाललाई हेर्ने हो भने चाहिँ जुन हामीहरूले श्रम गरेकै पाउँदैनौँ त त्यो बेनिफिटहरू झन् यहाँबाट सामाजिक कोष या हो सामाजिक सुरक्षा संस्था यसमा भाग लिएर कुनै काम छैन। तर तपाईँ लिगल हुनुहुन्छ भने चाहिँ यसमा तपाईँले अनिवार्य कम्पलसरी नै हो, कम्पलसरी तपाईँ लिन्न भनेर पनि पाउनु हुँदैन। यो चाहिँ तपाईँले 10 रिङ्गेट तिर्नै पर्छ। बट त्यही हो कि तपाईँलाई काम गर्दाखेरि चाहिँ कम्पनीभित्र काम गर्दा यदि तपाईँ होस्टेलमै हुनुहुन्छ भने पनि तपाईँले केही पनि पाउनुहुन्न। मैले दोहोऱ्याइ दोहोऱ्याइ पनि भनेको छु होइन, सोक्सो भनेको के हो, तपाईँहरूले चाहिँ अब यसबाट बेनिफिट पाउने भनेको लङ टर्म बेनिफिट र सर्ट टर्म बेनिफिट भनेर चाहिँ मैले तपाईँहरूलाई बुझाइदिएको छु। अब यसमा चाहिँ कतिको पाइन्छ के पाइन्छ भन्ने कुराहरू चाहिँ त्यो आउने दिनमा नै थाहा हुन्छ। पैसा किन कम्पनीले काटिराखेको छ भनेको चाहिँ सोक्सोको नाममा चाहिँ यही नै हो। तपाईँहरूले सिम्पल रूपमा बुझ्नुहोस् कि हामीहरूले चाहिँ महिनाको इन्सुरेन्स तिरिराखेको छौँ। अब इन्सुरेन्स भन्ने बित्तिकै पनि नेपालमा धेरै प्रकारको इन्सुरेन्स छ। जस्तै तपाईँले पैसा यति वर्ष जम्मा गर्नुभयो भने चाहिँ डबल, यति यति वर्ष जम्मा गर्नुभयो भने चाहिँ यति यति पैसा भन्ने छ नि। अब त्यस्तै नै हो कि यो पनि तपाईँले आफ्नो ज्यानको चाहिँ एउटा इन्सुरेन्स गर्नुभएको छ भनेर चाहिँ सिम्पल रूपमा बुझ्नुहोस्, त्यही नै हो। त्यसैको पैसा यो चाहिँ काटिराखेको छ, अरू केही पनि होइन। 10 रिङ्गेट चाहिँ अब पर महिना चाहिँ काट्छ है त। बुझिसक्नुभएको होला साथीहरू, मैले चाहिँ तपाईँहरूलाई भिडियोमा अपडेट गरिदिएको छु, किनकि यो मलेसियामा हुने साथीहरूले चाहिँ सबले बुझ्न जरुरी छ सोक्सो के हो, अब यो यसले किन पैसा काटिराखेको छ र हामीहरूले चाहिँ यसबाट बेनिफिट के पाइन्छ। बट हाम्रो घरका मान्छेहरू लड्न सके र नेपालको अब बोर्डले चाहिँ लिखितम रूपमा चाहिँ सबै कुराहरू क्लियर गरिदियो भने मात्र यो पैसाहरू यताउति पाउने हो, नत्र भने चाहिँ यी सबै कुराहरू गरेर चाहिँ त्यही नेपालका ठुला बडाहरूले खाने हुन्, अरू केही पनि होइन यो। अब तपाईँहरूले नचाहेर पनि यसमा चाहिँ दिन्न भन्न पाउनु हुँदैन, यही नै हो कुराकानी, अरू केही पनि होइन। हस् साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरूले बुझिसक्नुभएको होला र तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला है त, र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। हस् त, बाई बाई।